दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
बागलुङ नगरपालिका स्थित लहरे पिपल माध्यमिक विद्यालयले विद्यार्थीका लागि बस सेवा सुरु गरेको छ। निजी विद्यालयहरूले स्कुल बस सञ्चालन गरी घर घरबाट विद्यार्थी लैजान थालेपछि त्यो अभियानलाई रोक्न सामुदायिक विद्यालयले बस सेवा सुरुवात गरेको हो। बस सेवाको शुभारम्भ गर्दै बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले सामुदायिक विद्यालयले आवरण भन्दा शैक्षिक गुणस्तर सुधार गर्नुपर्ने बताए। कार्यक्रममा 6 नम्बर वडा अध्यक्ष खेमराज सापकोटा, 9 नम्बर वडा अध्यक्ष गणेश थापा, नेपाल पत्रकार महासंघ बागलुङका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी, शिक्षा इकाइ समन्वय समितिका प्रमुख कुष्मराज उपाध्यायले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा जोड दिए। लहरे पिपल बागलुङ जिल्लामा स्कुल बस सेवा सञ्चालन गर्ने पहिलो सामुदायिक विद्यालय बनेको छ। विद्यालयमा 258 विद्यार्थी अध्ययनरत छन्।
गण्डकी प्रदेशका हरेक गतिविधिहरू समेटेर तयार पारेको कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अब पालो भएको छ विशेष रिपोर्टको। कृष्ण अन्जान गेवालीको यो रिपोर्ट।
नेपाली काङ्ग्रेसका कोषाध्यक्षहरूको राष्ट्रिय सम्मेलन 14 बुँदे पोखरा घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा महासमिति बैठकका विषयलाई पार्टीको विधानमा समावेश गर्न, माथिल्लोदेखि तल्लो तहसम्म निर्वाचनबाट नै कोषाध्यक्ष चयन गर्न, निष्ठा, लोकप्रियता, निरन्तरता, योग्यता र स्वच्छ छवि भएकालाई पार्टीमा उचित स्थान माग गरिएको छ। त्यस्तै प्रशिक्षण जस्ता कार्यक्रम अघि बढाउन, पात्री तथा शुभेच्छुक संस्थाको निर्वाचन निर्धारित समयमा गराउन, क्रियाशील सदस्यता पारदर्शी, वैज्ञानिक र निष्पक्ष भएर वितरण गर्न, मुलुकमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्धका कार्यक्रम अघि सार्न पार्टीलाई आग्रह गरिएको छ। समितिका अध्यक्ष गोविन्द पुडा सैनीद्वारा हस्ताक्षर गरी जारी गरिएको घोषणापत्रमा कास्की जिल्लाको क्षेत्र नम्बर 2 लगायत सङ्घ, प्रदेश र स्थानीय तहका अतिरिक्त स्थानमा संविधान बमोजिम निर्वाचन गराउन सरकारसँग माग गर्दै काङ्ग्रेस उम्मेद्वारलाई विजयी गराउन सक्रिय बन्ने, जिल्लामा आर्थिक अभाव हुन नदिन लेबी सङ्कलन गर्ने र 6 महिनाभित्र सबै जिल्लामा 10 लाख रुपैयाँको आर्थिक कोष निर्माण गर्ने उल्लेख गरिएको छ। त्यस्तै प्रत्येक जिल्लामा आपतकालीन कोष व्यवस्था गर्नका लागि जिल्ला समितिलाई निर्देशन दिन केन्द्रीय समितिलाई आग्रह गरिएको छ। अहिलेसम्म खाता नखोलिएका जिल्लाहरूमा खाता खोल्नका लागि पहल गर्ने र 2076 सालको नयाँ वर्षसँगै पार्टी सङ्गठन सुदृढ गर्न देशव्यापी अभियान सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। सम्मेलनले गत चैत 17 गतेको हावाहुरीका कारण बारा र पर्सा जिल्लामा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै मानवीय सहयोगको लागि अनुरोध गरेको छ भने पूर्व सांसद रुद्रमणि भण्डारीको निधनमा दुःख व्यक्त गरेको छ। सम्मेलन पोखरामा चैत 28 र 29 गते चलेको थियो।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा आज हामीले नेपाली कङ्ग्रेसले यही वैशाखको 11 गतेबाट सञ्चालन गर्न लागेको जागरण अभियानको बारेमा कुराकानी गर्नेछौँ। जागरण अभियानको आवश्यकता किन, यसको औचित्य किन, यसको लागि कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस कास्कीका सभापति कृष्ण केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसले यही वैशाख 11 गतेबाट देशभर जागरण अभियान सञ्चालन गर्न लागिरहेको छ। यो कस्तो अभियान हो, यसको आवश्यकता किन, अलिकति बताइदिनुहोस् न।
अहिले नेपाली कङ्ग्रेसले जुन अभियान, राष्ट्रिय जागरण अभियान लिएर आएको छ, यसको आवश्यकता औचित्यको बारेमा के हो भन्दा नेपाली कङ्ग्रेसले हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियान भन्ने मूल नाराका सहित यो कार्यक्रम लिएर आएको छ। र यसले मूलत दुईटा कुराहरू, एउटा नेपाली कङ्ग्रेसको सङ्गठनलाई व्यवस्थित गर्ने, चुस्त दुरुस्त बनाउने, सशक्त सङ्गठन निर्माण गर्ने र पार्टीभित्र भएका पार्टीका कतिपय आन्तरिक व्यवस्थापनका कुराहरूमा देखिएका कमी कमजोरीहरू र कतिपय उठेका मुद्दाहरू, पार्टीका आन्तरिक मुद्दाहरूलाई कार्यकर्ताका बीचमा लिएर जाने र ती मुद्दाहरूलाई जुन चाहिँ विवादित खालका मुद्दाहरू पनि केही विषयहरूमा कार्यकर्ताका बिचमा स्पष्टता नभएका छन्। र अनि अर्को कुरो के छ भन्दा तपाईँको यो नयाँ पुनर्संरचना, राज्यको नयाँ पुनर्संरचना जो भएको छ, यो पुनर्संरचना भइरहँदाखेरि पनि हामीले 13औं महाधिवेशनमा हिजोको पुरानो संरचना अन्तर्गतमा हाम्रो पार्टीको अधिवेशन गऱ्यौँ र त्यही खालका मोडलका सङ्गठनहरू हामीसँग अद्यावधि छँदैछन्। त्यो अहिले गइसकेपछि नयाँ पुनर्संरचना जब भयो, स्थानीय तहहरू गठन भयो, त्यसमा 4-5वटा गाविस मिलेर एउटा गाउँपालिका बनेको छ, 2-3 वार्ड मिलेर महानगरपालिकाका एउटा वार्ड बनेको छ र अनि बिचमा गएर प्रदेशका 7वटा सङ्घ प्रदेशहरू र त्योभन्दा तल गइसके पछाडि तपाईँको क्षेत्रभित्र पनि सङ्घ प्रदेशभित्र पनि फेरि तल्ला प्रदेशहरू दुईटाका दरले बनेको जुन अवस्था छ, यसको साङ्गठनिक निर्माण चाहिँ हाम्रो पार्टीमा भएको छैन। यसको निर्माण गर्ने पहिलो कुरा। र दोस्रो कुरा, अहिले वर्तमान सरकार जुन स्थानीय तहको निर्वाचनदेखि प्रदेश र केन्द्र हुँदै तिनै तहको निर्वाचन सम्पन्न भएर तिनै तहमा तीन तहका सरकारहरू गठन भएका छन् र स्थानीय तहको करिब 2 वर्ष पुगेर रनिङ थर्ड इयर्समा चाहिँ सुरु भइसकेको अवस्था र प्रदेश र सङ्घको निर्वाचनको 1 वर्ष पूर्व भएर हामी रनिङ 2 इयर्समा चाहिँ हामी अहिले गइरहेका छौँ। र जुन वर्तमान सरकार स्थानीय तहबाट केन्द्र सरकारसम्मको वर्तमान सरकारले जुन खालका गतिविधिहरू अगाडि बढाइरहेको छ, जुन 2/3 दम्बको भरमा यो सरकारले न प्रजातान्त्रिक नर्म्स अनुसार आफूलाई एउटा डेमोक्रेटिक पार्टी र डेमोक्रेटिक गभर्मेन्ट्सले एउटा चाहिँ के अरे शासन गर्दाखेरि जुन मूल्य मान्यताभित्र जुन नर्म्सभित्र भएर सरकार चलाउनु पर्थ्यो त्यसलाई पनि उसले चाहिँ ठाडै मिच्ने काम गरेको छ। र दोस्रो कुरो, हामीले 2072 सालमा जुन संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो प्राप्त गरेको संविधानलाई समेतले व्यवस्था गरेका, त्यो संविधानभित्र व्यवस्था भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले निर्धारित गरेका संवैधानिक मर्यादाहरूलाई समेत उल्लङ्घन गर्दै त्यो सङ्घलाई समेत अहिले सङ्घीयतालाई समेत धरापमा पर्ने गरेर जुन खालको सरकार अहिले न डेमोक्रेटिक नर्म्सबाट चलेको छ, न संवैधानिक संविधानले व्यवस्था गरेको अहिलेको मौजुदा संविधान अनुसार चाहिँ यो सरकार चलेको छ। र यो सरकार जुन अराजक ढङ्गबाट अहिले गएको छ, यो सरकारले गरेका जनविरोधी क्रियाकलापको जनताका बिचमा लिएर जाने दुईटा काम अहिलेको यो राष्ट्रिय जागरण अभियानले चाहिँ को मूल उद्देश्य चाहिँ यो दुईटा हो।
जस्तो कि नेपाली कङ्ग्रेस आफैमा विवादित बनिरहेको थियो, पार्टीभित्रै एक प्रकारको विवाद चलिरहेको बेलामा त्यो विवादलाई थाँती राखेर अहिले फेरि जागरण अभियान सञ्चालन गर्न लागि छ। यो जागरण अभियान चाहिँ त्यो विवादलाई चाहिँ अर्कै मोड दिन हो अथवा त्यो विवादलाई अब जनताबाट राय सल्लाह लिउँ भनेर हो?
त्यो यस्तो छ होइन, एउटा जीवन्त पार्टीमा विवाद सधैँ रहन्छ। हेर्नुहोस् है, समाज परिवर्तनशील छ र समाज गतिशील छ र यो परिवर्तन र गतिशीलको बिचमा केले काम गर्छ भन्दा हामी मानिसहरूको, हामी मानिस सबैभन्दा उत्कृष्ट प्राणी हो। हामीभित्रको जुन चेतना छ, यो चेतनाले हरेक वस्तुका घटनाक्रमहरूलाई विश्लेषण गर्ने, समीक्षा गर्ने, डिबेट गर्ने, छलफल गर्ने र त्यसलाई त्यो छलफल र बहसबाट त्यसको निचोड र निष्कर्ष निकाल्ने एउटा मानव जातिको उत्कृष्ट एउटा स्वभाव पनि हो। र अहिलेको तपाईँको के छ भन्दा यो टेक्नोलोजीको दुनियाँ हो। टेक्नोलोजीको दुनियाँभित्र कुनै पनि कसैले लिने नीति कार्यक्रमहरू अथवा उसका व्यक्तिगत कुराहरू ऊ आफूभित्र मात्रै सीमित राख्छु, लुकाएर राख्छु भनेर सम्भव छैन। यो सबैका बिचमा पुगेको हुन्छ। त्यसैले गर्दा नेपाली कङ्ग्रेस एउटा जीवन्त राजनीतिक पार्टी जसले विगतबाट वर्तमानसम्म आउँदाखेरि उसले राजनीतिक घटनाक्रमका जुन उतार चढावबाट आफूलाई पार लगाउँदै आज यहाँसम्म आएको छ। यो पार्टीमा एउटा कुरा के हो भन्दा यो भित्र बहस र छलफल चल्ने क्रम यो रोकिँदैन, यो भोलि पनि जान्छ। कसैले यसैलाई विवाद भन्छ, कसैले बाहिर टपुल्नेलाई विवाद भन्छ, गुट भन्छ, उपगुट भन्छ, गुट उपगुटका लेनदेनका कुरा भन्छ। तर यो वास्तविक के हो भन्दा यो पार्टीको आन्तरिक पार्टी जीवनभित्र पार्टीलाई सशक्त बनाउन र पार्टीमा निखारापन ल्याउन र कुनै पनि निर्णय गर्दाखेरि त्यसलाई सही ढङ्गले दीर्घकालीनसम्म त्यसलाई लिएर जान सक्ने गरेर गरिएको बहस हो भन्ने मलाई लाग्छ। यो हुँदाहुँदै पनि हाम्रो पार्टी किन अहिले जनताको बिचमा जाँदैछ भनेर भन्दा नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको पार्टी मात्रै होइन नि, नेपाली कङ्ग्रेस समग्र मुलुक र सम्पूर्ण नेपाली जनताको पार्टी हो। यसले यसको सामाजिक पक्षलाई हेर्नुपर्छ, यसको राजनैतिक पक्षलाई हेर्नुपर्छ, यसको आर्थिक पक्षलाई हेर्नुपर्छ, यसका शैक्षिक पक्षलाई हेर्नुपर्छ। यो सबै पक्षको नेतृत्व गर्दै नेपाली जनताको जीवनको परिवर्तनलाई यसले नेतृत्व गर्नुपर्छ।
तपाईँले जुन भन्नुभयो पार्टीको सशक्तिकरणको लागि विवाद भएको हो, पार्टीको सुदृढीकरणको लागि भनिरहँदाखेरिमा अहिले नेपाली कङ्ग्रेस त प्रतिपक्षमा बसिरहेको छ।
एकदम
प्रतिपक्ष पनि यस्तो कि निकै कमजोर प्रतिपक्षको रूपमा काङ्ग्रेस अहिले उभिएको छ, जबकि कुनै बेलाको सशक्त नेपाली कङ्ग्रेस पार्टी, आम मास पार्टी भनेर चिनिएको कङ्ग्रेस पार्टी अहिले यति साह्रै खुम्चिएको अवस्था छ। अझै यहाँहरूले चाहिँ त्यसलाई चाहिँ हामीले सशक्तिकरणको लागि हो, यो विवाद चाहिँ बाहिर आइरहेको होइन भन्दाखेरि जनताले पत्याउलान्?
होइन, यसलाई के भन्दा नि तपाईँले भने जस्तो जस्तै पार्टी, हामी अपोजिसन पार्टी हौँ। अपोजिसन पार्टीको के अरे नर्म्स के होइन भन्दा तोडफोड गर्नु, ढुङ्गामुढा गर्नु, बन्द गराउनु, आगजनी गर्नु, विद्यालय बन्द गर्नु होइन। अपोजिसन पार्टीको ले रुलिङ पार्टीले गरेका कुराहरूलाई अप्रोच गर्नु हो। त्यो गभर्मेन्टले गर्ने गलत कुराहरू जे गर्छ त्यसलाई खबरदारी गर्ने हो। तर हामीले 46 साल पछाडि नेपाली कङ्ग्रेस सरकारमा गयो, हामीले कस्तो अपोजिसन पायौँ भनेर भन्दा तोडफोड गर्ने, हिंसा गर्ने, आगजनी गर्ने, तपाईँको उद्योग कल कारखाना प्रतिष्ठानहरू बन्द गराउने, विद्यार्थीहरूलाई स्कुल जान रोक्ने, हप्तौँ होइन महिनौ दिनसम्म सदन अवरोध गराउने, एउटा उग्र वाम चिन्तनबाट ग्रसित भएको अपोजिसन पार्टी जसरी चाहिँ हिजो चाहिँ उसले जुन भूमिका रोल प्ले गर्दै आयो पार्लियामेन्टमा, सडकमा, अहिले जनताहरूमा के परेको छ भन्दा अपोजिसन पार्टी भनेको त त्यही खालको हुनुपर्छ है। अपोजिसन पार्टी भनेको सदनमा तोडफोड गर्नुपर्छ। तपाईँले देख्नुभयो 56-57 दिन के अरे एमाले सदन अवरुद्ध गराएको, सरकार गठन भएको 100 दिन काटेकै छैन, हनीमुन पिरियड सिद्ध्याएकै छैन। त्यो बेला के अरे तपाईँको तत्कालीन एमाले यो सरकार हामी 100 दिनभित्र फाल्छौँ भनेर काठमाडौँका रेलिङ तोडेको, गाडीमा आगजनी गरेको त्यो पनि देख्नुभयो। पछिल्लो दिन माओवादी सरकारमा गइसकेपछि बजेट समेत चाहिँ तपाईँको सदनमा पेस गर्न नदिएर तपाईँको अर्थमन्त्रीको ब्रिफकेस फुटालेको पनि देख्नुभयो, कुर्सी टाउका चढाएर हानेको पनि देख्नुभयो, सडकमा पनि बन्द गराएको देख्नुभयो। त्यो भएर नेपाली जनतालाई के छ भन्दा अपोजिसन पार्टी त त्यो पो अपोजिसन हो, तर त्यो होइन। संसारको डेमोक्रेटिक मुलुकमा जहाँ चाहिँ डेमोक्रेटिक चाहिँ तपाईँको गभर्मेन्ट हुन्छ त्यो भित्रको अपोजिसन पार्टी शालीन हुनुपर्छ, भद्र हुनुपर्छ, शिष्ट हुनुपर्छ, मर्यादित हुनुपर्छ र उसका कुरा अप्रोच गरिरहँदा, सरकारको उसमा अप्रोच गरिरहँदा उसले शालीनता पुरा, हामीले सदनमा शालीनतापूर्ण अवरोध भएको छ। र एकातिर अर्कोतिर फेरि के भन्दा यो सरकार अपोजिसन पार्टीलाई, प्रतिपक्ष पार्टीलाई गिजाइरहेको छ, जिस्क्याएको छ। यो अपोजिसन पार्टीसँग हैसियत छैन, औकात छैन, यसले केही गर्न सक्दैन, ऐसा तैसा कुरा गरेर अहिलेको प्रधानमन्त्री प्रतिपक्षलाई जिस्क्याइरहनु भएको छ। तर हामी केमा जिम्मेवार छौँ भन्दा हामी कसैले जिस्क्याएर हामी आफ्नो एउटा परम्परागत शालीनता तोड्ने पक्षमा छैनौँ। हामी हेर्नु होला यो सरकार जुन रवैयाले गएको छ, यो सरकारलाई म परिवर्तनै अहिले गर्ने कुरा त गर्दिनँ, यसलाई यो सरकारका राजनैतिक गतिविधिलाई निस्तेज पार्न नेपाली कङ्ग्रेसको यही शालीनतापूर्वक प्रतिपक्षको भूमिकाले निर्वाह गर्छ। त्यसैले म सम्पूर्ण नेपाली जनतालाई के अनुरोध गर्छु भन्दा प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष शालीनता हो।
तपाईँले चाहिँ शालीन प्रतिपक्ष भनिरहँदा तोडफोड हिंसा मात्र नभइकन शालीनताको अर्थ यो पनि होइन होला कि सरकारले गरेका हरेक कदमको बारेमा केही पनि नबोलोस्, किनभने हामीले देखेका छौँ प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। किनभने देशमा थुप्रै विवादका विषयहरू आए, चाहे नागरिकताको होस् लगायत अन्य विषयहरू, ती विषयमा पनि काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा राख्न सकेन। त्यसले गर्दाखेरिमा कतै कङ्ग्रेस निकै कमजोर प्रतिपक्षको रूपमा उभिएको हो कि भन्ने आम सर्वसाधारणको भनाइ छ। तपाईँले भनिरहेको शालीन प्रतिपक्ष भनिरहँदा देशका विवादित मुद्दाहरूमा पनि नबोल्ने प्रतिपक्ष हो?
होइन, यसको दुईटा यो के हो भन्दा यी मुद्दाहरूलाई प्रतिपक्ष पार्टीले सरकारले गरेका ज्यादातीका विरुद्धमा राख्ने दुईटा ठाउँ हो। एउटा पार्लियामेन्ट हो, होइन? पार्लियामेन्ट अहिले पछिल्लो दिनमा जस्तै नागरिकताको कुरा तपाईँले उठाउनु भयो, होइन? हिजो वाइट बडीदेखिका कुराहरूलाई हामीले सदनमा उठाएकै हो। अब यो पछिल्लो उसमा जाँदा पार्लियामेन्ट चलेको छैन अहिले पार्लियामेन्ट।
तपाईँले उठाउने कुरा गरिरहँदा त्यसको कुनै निक्यु आएन नि।
होइन, म भन्छु अब पार्लियामेन्ट सुरु भइसके पछाडि नागरिकता, होइन, अहिले जुन नागरिकताले हामी 10 गजाको एउटा पिल्लर हटिरहँदा हामीले चाहिँ बहुत ठुला चाहिँ हल्लाबाजी गरिरहेछौँ, तर सिङ्गो मुलुकभित्रलाई गैर नेपालीलाई नेपाली बनाएर सिङ्गो नेपाल सुम्पिँदैछन् त्यो बारेमा अहिले धेरै ठाउँ कम कुरा उठाएको छ। हामीले पनि जति उठाउनु पर्ने उठाएको छैन। त्यो सदनमा नै उठ्छ। तपाईँको नागरिकताको बारेमा, तपाईँको वाइट बडीको केसको बारेमा, तपाईँको के अरे बालुवाटार चाहिँ कम्युनिस्ट पार्टीका महासचिव तपाईँको विष्णु पौडेलले चाहिँ नाममा लाल पूर्जा बनाएको कुरामा, भ्रष्टाचारको कुरामा, तपाईँको बलात्कारी र अपराधी हत्याराहरू निर्मला पन्तदेखिका हत्याराहरूलाई सरकारले संरक्षणको बारेमा, अब यिनै सबै मुद्दाहरू समेत जनतालाई चाहिँ सुसूचित गर्न र जागरण गर्नको लागि हाम्रो राष्ट्रिय जागरणको अभियान हो। दुईटा ठाउँ हो, एउटा जनताको बिचमा जाने, एउटा पार्लियामेन्टमा उठाउने। हामीले त्यही भएको हुनाले जनताका बिचमा यी मुद्दा अब हामीले सशक्त ढङ्गले उठाउनेको लागि भोलि 11 गतेबाट 77 जिल्लामा राष्ट्रिय जागरण अभियानको चाहिँ उद्घाटन सुरुवात हुँदैछ।
यो जागरण अभियानमा के कस्ता विषयहरू कार्यकर्तामाझ लानुहुन्छ त? के अब चाहिँ हामी सरकारको विरुद्धमा उत्रिनुपर्छ, अब तोडफोडमा जानुपर्छ भन्ने जस्ता कुरा हुन् कि कसरी जानुहुन्छ जागरण अभियानमा?
होइन, तोडफोडको के हो भन्दा हाम्रो नेपाली कङ्ग्रेस पार्टीले कहिले पनि हिंसा र तोडफोडमा विश्वास गरेर हामी पहिल्यै सुरुमै कार्यक्रम बनाउँदा तोडफोडको कार्यक्रम भनेर जाँदैनौँ। हामी अनुशासित ढङ्गले, मर्यादित ढङ्गले हामी हाम्रा जुलुसहरू हुन्छन् यहाँ भोलि होइन, हामी इकाइ इकाइमा हामीले चाहिँ कोण सभा गरौँला, इकाइ इकाइमा हाम्रा बैठक हुन्छन्, छलफल हुन्छन्, कोण सभा हुन्छन्, अन्तिम समापनमा तपाईँको चाहिँ हाम्रो आमसभा हुन्छ र बिचमा यो सरकारले हाम्रा यी गतिविधि चलिरहँदा कुनै त्यस्ता जनविरोधी क्रियाकलाप गर्यो भने तत्काल त्योभन्दा कडा आन्दोलनमा जानुपर्ने स्थिति आयो भने त्यो बेला परिस्थितिले हामीलाई कहाँनिर लएर बाध्य बनाउँछ। त्यो बेला हामी चाहँदैनौँ, हामी तोडफोड नि गर्दैनौँ, बन्द बजार बन्द गर्दैनौँ, स्कुल बन्द गर्दैनौँ, कुनै उद्योग प्रतिष्ठानहरू बन्द गर्दैनौँ, हामी सबै कुरा शान्तिपूर्ण ढङ्गले लान्छौँ। तर सरकार अहिले जसरी जुन शैलीमा सडकमा चाहिँ प्रतिपक्ष पार्टीहरूलाई दमन गर्ने कुरामा बाहिर निस्किएको छ, त्यो परि आयो भने, त्यो बेला परि आयो भने हाम्रो लागि होइन, जनताका व्यापार बिजनेसहरू, उद्योग कल कारखानाहरू, विद्यार्थी पढ्ने स्कुलहरू, हस्पिटलहरूको सुरक्षाको लागि अब सरकारले हामीलाई दमन गर्न खोल्यो भने त्यसको सुरक्षाको लागि सरकारसँग टिट फर ट्याटमा हामी जान्छौँ।
अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तमा यो जागरण अभियान पछिको काङ्ग्रेस तपाईँहरूले कस्तो परिकल्पना गर्नुभएको छ?
हामीले गरेको के हो भन्दा अहिले तपाईँको नेपाली कङ्ग्रेसले जुन महासमिति बैठक पनि सम्पन्न गर्यो, हाम्रो विधान सबै राजनैतिक पार्टीको भन्दा उत्कृष्ट र क्रान्तिकारी विधान छ। यो विधानले हाम्रा सबै तहमा जस्तै सभापति, जिल्ला सभापतिले केन्द्रीय सभापतिसम्म 20% सदस्यहरू मनोनित गर्न पाउँछ। पदाधिकारीमा हामीले पदाधिकारीको सङ्ख्या बढाएका छौँ, तर सबै इलेक्टेड भएर आउँछन्, एउटा कोषाध्यक्ष मात्रै मनोनित गर्ने पद रहन्छ। त्यो भएको हुनाले अब हाम्रो पार्टी तपाईँको सबै प्रतिस्पर्धाबाट आउने पार्टी भएको हुँदा हामी पार्टी नेपाली जनताका जुन दैनिक जनजीवनदेखि त लिएर राष्ट्रियतासम्मका कुराहरूका मुद्दामा हामी सबै राजनैतिक पार्टीहरूभन्दा उत्कृष्ट, अब्बल र सबल पार्टीको रूपमा हामी अबको पार्टी बनाएर लिएर जान्छौँ र त्यो पार्टीले नै भोलिको यो देशको अहिलेको प्राप्त गरेको जुन यो अहिलेको वर्तमान सरकार छ, कम्युनिस्ट सरकार छ, उहाँहरू गणतन्त्रवादी भन्नुहुन्छ, सङ्घीयतावादी भन्नुहुन्छ, धर्मनिरपेक्षतावादी भन्नुहुन्छ। तपाईँले यिनका गतिविधि हेऱ्यो भने धर्मनिरपेक्षता भन्छन्, प्रधानमन्त्री एउटा चाहिँ कुनै धर्मको नाममा तपाईँको के अरे कार्यक्रमको जिम्मा लिएर जान्छन् र उनले सिधै धर्मनिरपेक्षतालाई च्यालेन्ज गरेका छन् र यो देशमा उनले घुमाउरो पाराले दोष काङ्ग्रेसकालाई लगाइन्छ, घुमाउरो पाराले होइन यो देशमा धर्मनिरपेक्षता होइन, यसमा चाहिँ के हिन्दू राष्ट्र चाहिन्छ भन्ने गतिविधि उनका कारणले देखाएको छ। सङ्घीयता, हामी सङ्घीयता गयौँ, हामीले स्थानीय तहलाई समेत सरकार भन्यौँ। अहिलेको स्थानीय तह हिजो 48 49 सालको 56 सालको होइन नि त, यो त सरकार हो, यसले आफ्नो नियम ऐन कानुन बनाउन सक्छ। यत्रो अधिकार भएको के अरे स्थानीय तह छ, त्यत्तिकै अधिकार दिने भनेर बनाएको प्रदेश छ, सबै अधिकार चाहिँ वर्तमान सरकार र खड्गौले आफूमा राखेका छन् र सङ्घीयता आवश्यक छैन। जनतालाई अहिले ट्याक्स लगाउने कुरामा, महँगी बढाउने कुरामा, भ्रष्टाचार गर्ने कुरामा अहिले जनतामा के परेको छ भन्दा सङ्घीयता भनेको के रहेछ भन्दा भ्रष्टाचार गर्नु, हत्या हिंसा गर्नु, बलात्कार गर्नु, अपराधीलाई संरक्षण गर्नु, महँगी बढाउनु, जनतालाई कर थुपार्नु, ट्याक्स लगाउनु, जनतालाई चाहिँ व्यवस्थित खालको राज्य नदिने भनेको सङ्घीयता रहेछ। त्यो भएर यो सङ्घीयता चाहिँदैन भन्ने खालको भावना जनतामा कसले जगाएको छ भन्दा वर्तमान ओली सरकारले जगाएको छ।
हस्, आजको कार्यक्रममा समय दिनुभयो। यो जागरण अभियानपछि नेपाली कङ्ग्रेस वास्तवमै नेपाली कङ्ग्रेस पार्टी बनोस्, अब्बल सबल पार्टी बनोस्। जागरण अभियानको यहाँलाई शुभकामना।
हस्, धन्यवाद छ यहाँलाई। र हामी तपाईँले सोचे जस्तो र जनताले आशा गरे जस्तो नेपाली कङ्ग्रेस हामी बनाउँछौँ।
हस्, धन्यवाद, जय नेपाल।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एब न्युज खबर। नमस्कार।